त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर नभए म पाटाका डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसे कम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जनमत सङ्ग्रहमा जाने भयो, सबै कुरा भयो, जाने कि उठ्ने कि नउठ्ने, देशमा सबै छ। जनमत सङ्ग्रह भनेको हामीले के भनेका छौँ, 2062-63को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, थिएन। यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउनु। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जनमत सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल।
सरकार आउनु पर्यो। सरकारको पिपलको खोज्नु पर्छ। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेनजीका माग पुरा गर,
म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपर्छ।
सुदन बालेन
ल्याएर दल्नु नपर्छ। ओजस्वी भन्ने पनि चिन्छु, जेएस भन्ने पनि चिन्छु।
सुदन बालेन धोका हो।